आज शनिबार चाहिँ मोहर चलचित्रले तहल्का मचाएको छ। आज शनिबार चाहिँ मोहर चलचित्रले हिन्दी चलचित्र वार र कुल्ली चलचित्र जति सो पाएको भए चाहिँ यो चलचित्रले आज शनिबार चाहिँ 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने रहेछ। तर के गर्नु, नेपाली चलचित्रलाई हल र सो दिइँदैन। तर पनि केही छैन, मोहर चलचित्रले आज जति हल र जति सो पाएको छ सबै हाउसफुल गरेको छ र मोहर चलचित्र हेर्न गएका दर्शकहरू टिकट नपाएर धेरै दर्शकहरू चाहिँ घर फर्केको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। दोस्रो हप्ताको आज शनिबार पनि मोहर चलचित्रले तहल्कै मचायो। मलाई लाग्छ आज यो चलचित्रले एकदमै धेरै हल र सो पाएको भए आज शनिबार 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्थ्यो। तर पनि थोरै हल पाए पनि यो चलचित्रले आज शनिबार चाहिँ 50 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको छ जस्तो मलाई लागिरहेको छ। अब आधीभन्दा बढी दर्शकहरू त टिकट नपाएर आज घर फर्केका थिए र सुपरस्टार नायक पल शाह चाहिँ आज चितवनको विभिन्न हल भिजिट गरेका थिए र चितवनमा चाहिँ पल शाह र बेनिसा हमालको चाहिँ बवालै क्रेज देख्यो। चितवनमा पनि पल शाहले तहल्का मचाए र चितवनमा पनि पल शाहलाई एकदमै भव्य स्वागत गरेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। पछिल्लो समय चाहिँ पल शाह एक हप्तादेखि यता हल भिजिटमा व्यस्त रहेका छन् र जुन जुन हलमा जान्छन्, जुन जुन ठाउँमा जान्छन् पल शाहले तहल्का मचाइरहेका छन् र पल शाहलाई भव्य स्वागत गरिरहेका छन् दर्शकहरूले। र यतिखेर पल शाहले अभिनय गरेको मोहर चलचित्रले चाहिँ तहल्का मचाइरहेको छ र फिल्मको डिमान्ड एकदमै धेरै बढिसकेपछि चाहिँ भोलि आइतबारबाट चाहिँ मोहर चलचित्रले हिन्दी चलचित्रको टक्करमा चाहिँ हल र सो पाएको छ। अब आइतबारबाट मोहर चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ अझ बढ्दै जाने देखिरहेको छ। मलाई लाग्छ मोहर चलचित्रले चाहिँ कम्तीमा पनि 10 करोडभन्दा माथिको चाहिँ ग्रस कलेक्सन गर्छ जस्तो मलाई लागिरहेको छ। अब फिल्मको बारेमा चाहिँ एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्म एकदमै बवाल बनेको छ। पल शाहको फ्यान फलो र स्टारडम ब्याक भइसकेको छ र बक्स अफिस कलेक्सनमा पनि पल शाहले कमब्याक गरिसकेका छन्। बक्स अफिस कलेक्सनमा यतिखेर मोहर चलचित्रले आगो बालिरहेको छ। यसरी चाहिँ दोस्रो हप्तामा पनि मोहर चलचित्रले तहल्का मचाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर चलचित्र हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न चाहिँ नभुल्नुहोला। अनि अर्को कुरा के भन्दाखेरि फाइनल्ली आज चाहिँ बिहान बलिदान चलचित्रको टिजर पनि आइसकेको छ। टिजरले त आधी तुफान के के हुन्छ सबै लिएर रहेको छ। टिजरले यतिखेर आगो बालिरहेको छ। नेपाली चलचित्र क्षेत्रभरिमै यतिखेर बलिदान चलचित्रको टिजरको मात्र चर्चा भइरहेको छ। बलिदान चलचित्रको बारेमा मात्र न्युज आइरहेको छ। कस्तो टिजर बनेको यो, कस्तो टिजर भनेर सबैले हेरिरहेका छन् र टिजरमा हजारौँ लाखौँ मान्छेहरूले रियाक्सन गरिरहेका छन् र बलिउडको थुप्रै चर्चित युट्युबरहरूले पनि यो बलिदान चलचित्रको टिजरमा चाहिँ रियाक्सन गरिरहेका छन्, रिभ्यू दिइरहेका छन्। बब्बालै रिभ्यू आइरहेको छ। टिजर एकदमै बबाल बनेको छ। अब टिजरमा त समीर भट्टले तहल्कै मजा आएका छन् एक्सनमा। अब बलिदान चलचित्र रिलिज भइसकेपछि समीर भट्ट एक्सनको किङ बन्ने चाहिँ पक्का छ। यो टिजर एकदमै बवाल आएको छ। मलाई लाग्छ टिजरले चाहिँ 24 घन्टामा 20 लाखभन्दा बढी भ्युज पाउँछ जस्तो मैले चाहिँ देखिरहेको छु। भ्युजमा पनि यतिखेर आगो बालिरहेको छ, लाइकमा पनि आगो बालिरहेको छ। अब कमेन्टको त के कुरा गरौँ, कमेन्ट त यस्तो बवाल यस्तो बवाल आएको छ नि। यतिखेर यो बलिदान चलचित्रको टिजरको यो क्रेजलाई हेर्ने हो भने बलिदान चलचित्रले चाहिँ पहिलो दिन चाहिँ हल हलमा पुरै ब्लास्ट हुनेवाला छ। पहिलो दिन बलिदान चलचित्रको यति धेरै बक्स अफिस कलेक्सन आउँछ कि अहिलेसम्मको सबै रेकर्ड चाहिँ बलिदान चलचित्रले पहिलो दिनमा नै ब्रेक गरिदिन्छ जस्तो मलाई लागिरहेको छ। मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि बलिदान चलचित्रले चाहिँ पहिलो दिन ओपनिङ चाहिँ नेपालमा मात्र कम्तीमा पनि 5 करोडभन्दा माथिको चाहिँ ओपनिङ चाहिँ बलिदान चलचित्रले गर्छ जस्तो मलाई लागिरहेको छ। अब नेपाल बाहिर त यो चलचित्रले झन् धेरै बक्स अफिस कलेक्सन गर्छ। अब बलिदान चलचित्र हिन्दी डबमा पनि रिलिज हुँदैछ। अब इन्डियामा त अब सन्तोष सेनले यसअघि नै तहल्का मचाइसकेका छन्। बलिदान चलचित्रले अझ धेरै तहल्का मचाउँछ। यसरी आज चाहिँ दिनभरि बलिदान चलचित्रको चर्चा भइरह्यो। युट्युबभरि, सामाजिक सञ्जालभरि बलिदान चलचित्रको मात्रै चर्चा भइरह्यो र हल हलमा चाहिँ पल्साको मोहर चलचित्रले तहल्का मचाइराख्यो। आज चाहिँ दिनभरि मोहर र बलिदान चलचित्रको एकदमै धेरै चर्चा भएको चाहिँ मैले पाएँ। मोहर चलचित्र मैले हेरिसकेको छु, मोहर चलचित्र बबालै छ र बलिदान चलचित्रको टिजर पनि मैले 10-15 चोटिभन्दा बढीचोटि हेरिसकेको छु। टिजर एकदमै बबाल छ। यही हो, हजुरहरूले मोहर हेर्नुभएको छैन भने हलमा गएर हेर्नुहोला र बलिदान चलचित्रको टिजर चाहिँ हेर्नुभएको छैन भने युट्युब च्यानल OSR डिजिटलमा गएर हेर्नुहोला। टिजरले यतिखेर सबै रेकर्डहरू ब्रेक गरिदिइसक्यो। मलाई लाग्छ 24 घन्टामा यो टिजरले 20 लाखभन्दा बढी भ्युज पाउँछ भन्दै म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आज चाहिँ म घुम्न गएको थिएँ र घुम्न गएको भ्लग चाहिँ मैले बनाएको छु। मेरो युट्युब च्यानल शिशिर कार्कीमा गएर हेर्न चाहिँ नभुल्नुहोला। Okay, bye.